हामी यहाँबाट निस्केको ल सब्जी मन्डीबाट।
त्योभन्दा त यही हुन्छ नि, के कसो।
र साउजी नै छक्क पर्दै हुनुहुन्छ पर्दा भन्दै देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो सुरुवात गर्दैछु साथीहरू। अनि अब आज पनि म रेडी भएर हजुरहरूको सामुन्ने आइसकेको छु। अनि आज चाहिँ म र मेरो साथी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ साथीको चाहिँ कामहरू के छ भने कलरको पनि पेमेन्ट गर्ने भइरहेछ। उसले अस्ति कलर लिएको ठाउँमा पनि पैसा दिने, अनि त्यसपछिबाट अस्ति अर्डर दिएको पर्दाहरूकोमा त्यहाँ पनि के कसो भयो, अर्डर कहाँसम्म पुग्यो, अर्डर अब पर्दा बनाइसकेको छ कि छैन त्यो पनि हेर्ने अनि त्यस्तै छ। अनि भएन भएपछि अनि सब्जी मन्डी पनि डुल्नु पर्ने छ। अनि म पनि यसो प्याजहरू ल्याउनु पर्ने छ, प्याज टमाटरहरू, टमाटर त छ पुग्छ हालसालै चाहिँ, अब प्याज चाहिँ ल्याउँछु म। अनि त्यसपछिबाट अहिले चाहिँ लाग्यो साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ लागेको, अब कता गइन्छ के गरिन्छ है अपडेट दिन्छु नै म हजुरहरूलाई। अब हामी चाहिँ दुईजना चाहिँ फेरि उडेको आज।
उड्यो यताउता गएर बजार जानुपर्ने काम हुन्छ है, खाएर ठोसठोस भइरहन्छ यहाँ।
खाएर ठसठस भएको बजार जाने मान्छे के खाएर ठसठस भइदिने त नि।
अब बजार घरमै अघि अनि ऊ पनि उता खाएर आउने त हो भनेर त खाएर
अब धेरै गफ नगरिकन अब यहाँबाट चाहिँ लाग्यौँ हामी साथीहरू। म चाहिँ यहाँनिर साथीको सुरुमा यहाँ कलर लगाएको थिएँ नि त, यहाँनिर छ। अनि यो चाहिँ कलेज रोडको लाइन हो। अनि यहाँबाट चाहिँ अस्ति साथीले कलर लगाएको रहेछ क्या, अनि आज पेमेन्ट गर्न आएको। अस्ति हाफ पेमेन्ट गरेछ, अहिले फेरि हाफ पेमेन्ट गर्नु फुल। अब चाहिँ कलर पनि सक्यो नि त, लगाइ पनि सक्यो। अनि अब लगाइसक्यो, अब चाहिँ नलाने सो त्यही भएर है साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो छ कलरको।
4 दिन।
साथीहरू अब हामीले यहाँनिर हिसाब किताब पनि मिलाइसक्यो। अब हामी जान्छौँ, पर्दा रेडी भएको छ कि छैन त्यहाँ जाने हो। अनि यहाँनिर यो कलेज रोडको रोड सिधै आउँदा हुन्छ, यहाँनिर रहेछ दामी, यहाँ मजाले मिलाएर दिनुहुँदो रहेछ। अब पछि मेरो घर कलर गर्ने भयो भने खाजा खाने पैसा पाएर मक्ख परेर आउँदैछ नु।
त्यही पैसामा पो यहाँ फेरि खुचरा नभएर यो किनेको।
ए।
ल, यो लगिहाल्नु जानुपर्ने अरे।
ल साथीहरू अब हामी फेरि यहाँबाट लाग्छौँ पर्दाको विभागमा। अब कलरको त सक्यो, टाटा बाई बाई कलर।
पर्दा हाम्रो हेर त, हामीलाई मक्खै पारी गएर त के को सक्छ र?
पर्दा सक्दिया छैनन् अरे गाइसको। अनि
त होइन, यता कलरले बिदाबारी मागिसक्दा नि सक्दैन।
यहाँनिर चाहिँ कलरमा चाहिँ अलिक मिलाएर नदिने भनेको, अगाडि नै मिलाइसकेको रहेछ क्या। सो त्यही भएर हामीलाई चाहिँ खाजा खानु पैसा चाहिँ दिनुभएको छ। हामी खुसी भएर अब जाने खाजा खानु। चढ्नु नि।
के खाने हो खाजा? ठाउँ खाली छैन त खाजा खानु।
आजको दिनमा फेरि अघाउनु होइन, आजको दिनमा फेरि खाजा खाने पैसा पनि पाउनु। ल साथीहरू अब यहाँबाट हामी लाग्यो पर्दा भएको ठाउँमा। अरे तर्सिनु थाल्यो क्या पर्दा भन्दै, फेरि भ्लगमा पो क्याप्चर छ त, त्यतिकै हो र।
बिल अब मोबाइलमा खिचेको
पर्दा भन्नु थाल्नु भयो भने त फेरि अर्कोतिर त अर्को अरू नेक्स्ट टाइम त हामी त फेरि फर्केर पनि पो हेर्दिनँ है अरे क्या, अलिकति गफ दिएको। ल साथीहरू अघि हामी अस्ति हामीले यहीँबाट लगेको थियौँ नि त पर्दा अर्डर दिएको, आज चाहिँ लिन आएको। यहाँनिर साउजी नै छक्क पर्दै हुनुहुन्छ पर्दा भन्दै।
मैले त
सामान लगिहाल्नु। कुसुम तामाङ।
यस कुसुम तामाङ।
तपाईँ होइन नाप्नु हो? होइन, तपाईँ नै जस्तो लाग्छ आउनुभएको।
देवी गाउँ।
होइन, अर्को दाइ होला।
त्यो दुईटामा एउटा हो। तिमी गएको थियौ होइन?
होइन, यो भाइ त थिएन। त्यसो ए दाइ होला स्कुटीमा आउनुभयो क्या त हौ?
ला।
ल हेर त।
यता साउजीले पर्दा भन्नुहुन्छ, उहाँ अर्डर लिनु आउने मान्छे आफै बिर्सिराख्नु भएको छ।
यहाँ अर्कै काण्ड भइसक्यो मेरो।
के
तपाईँको चाहिँ के काण्ड भयो? त्यो काण्ड तपाईँको तपाईँ नै राख्नु, हामीसँग सरकार भएन।
100% होइन, तपाईँको सरकारै छैन, त्यो त मान्छु।
के भएको हाम्रो खास कुरो चाहिँ रेडी भएको छैन भन्नुभएको कि?
एकैछिन हेर्दैछु उहाँको।
भएको छैन जस्तो लाग्यो मलाई चाहिँ, मान्छे अलमल्लेको हेर्दाखेरि।
होइन होइन, म अलमल भयो यसो भयो नि, तपाईँको दिएँ होइन,
हाम्रो साउजी अलमलमा पर्नुभयो है।
तपाईँको जुन दिन अर्डर लिएँ नि
अर्डर दिएको थियौँ अस्ति, बनाइदिइसक्नु भएको रहेनछ। अनि फेरि साथीको चाहिँ यहाँ मेरो साथीको चाहिँ फेरि मुड चेन्ज भएर त्यो नेटबाटमा चाहिँ एक्सचेन्ज गर्ने भइरहेछ उसले, त्यही भएर फेरि अस्तिकै ठाउँमा आइरहेको छौँ हामी चाहिँ।
त्यो चाहिँ एउटा यो हो,
होइन, यो छानेको हो र हामीले
एउटा यो, त्यही हो। यता हेर्नु बहिनी, एउटा यो,
त्यो त हो होइन नि, यो र उ त्यो अर्को पो छानेको त हौ तपाईँलाई।
एउटा यो हेर्नुहोस् न, यो हेर्नु, ए यो हो, यो राइट राइट।
ओ यो पो त यो चाहिँ उयसमा हो नि, टिभी कोठामा हो नि यो। फेरि यो कलर चाहिँ ए होइन, रुममा चाहिँ यो अँ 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 त्यो ठुलो छ नि, हो त्यसमा चाहिँ हो नि, त्यसमा अलिक लाइट कलर छ नि त, त्यही भएर यो मदिरो चाहिँ
भाइको उताको रुममा हौ, तल्लोपट्टि 8 बाई कतिको झ्यालमा हो यो तल्लोपट्टिको। याद गर्नु नि फेरि, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम त पर्दा रेडी, हामी ठ्याक्क
नरिसाउनु न बहिनी,
रिसाउनु भएन।
स्कुटीबाट झर्नु बित्तिकै ठ्याक्क तपाईँको हातमा चाहिँ हुनु पर्यो अरे क्या।
अब यो
पर्दैन, म घरबाट हिँड्छु बरु, आउनु पनि
त्यो सबै
ए हेर्नु परेन हामीले।
नपर्ने गर्नु, घरमा झुन्ड्याएर हेर्नु नि, यहाँ के हेर्नुहुन्छ?
त्यो 8 बाई 8को उयो छ नि ठुलो, यता बाहिरको भन्ने स्लाट खालको हो, त्यसमा चाहिँ हो क्या यो। फेरि उयो हुन्छ नि त,
ल यो छोडिदिनु, यता आउनु।
अब हामी नेट छान्दैछौँ साथीहरू।
छोडिदिनु होइन, फेरि भरे मिस्टेक भयो भने त फेरि रिटर्न पो हुन्छ नि फेरि।
अस्ति चाहिँ उसले कुन छानेको थियो भन्दाखेरि नेट
हामीले
अन्त
प्लेनबाट व्हाइट र ब्लू यो छानेको थियो अस्ति।
यो सिल्भरको गरेको थियौँ सबैको लागि, होइन? तपाईँले यो छौँ, तपाईँको जुन छ नि
अनि फेरि मेरो साथीले चाहिँ
तर यो
यो राम्रै हुन्छ त बहिनी,
हल्का तड्का
तर फेरि यसरी झुन्डाएर देख्दा त,
यो हेर्नु, यही राम्रो देख्छ।
लाउने भन्ने सोच छ, तर यो पनि त्यस्तो साह्रो नराम्रो चाहिँ छैन होइन साथीहरू।
यो सिल्भरमा गरेको नि त हामीले।
ल तपाईँहरू पनि कमेन्ट गरिदिनु होला।
झुन्डाउँदा त फेरि यो पनि राम्रै देख्दो रहेछ त नि।
यस्तो हो, अब जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो हुन्छ।
यो सिल्भर
होइन, मैले चाहिँ यसो सम्झेँ, हाम्रो त्यो अब यस्तो सादा छ नि त पर्दा,
यसमा अझ तपाईँको त्यो यो भनेको अझै यसमा गोल्डन छ भने त्यो हामीले लगेकोमा यसमा यस्तै छ।
त्यस्तै कलर हुन्छ नि होइन।
अर्को के भन्छ, सिल्भर त्यो कलर छ।
सिल्भर कलर, सिल्भर अरू म देखाइदिन्छु।
ल साथीहरू के भयो त, चेन्ज गर्ने भयो?
अन्त त्यो टिकटकतिर चाहिँ यस्तो देखाएर चाहिँ क्या बुटे, तर हाम्रो पर्दा सानो उयो सादामा छ नि त प्लेन, त्यही भएर चाहिँ यो फेरि सुहाउँदैन जस्तो लाग्यो क्या, त्यही भएर यसमा ठिकै रहेछ।
होइन यसलाई नै ओके गरौँ न हौ, धेर मन नखेलाउँ क्या गाइस, धेर मन नखेलाउँ।
प्लेन छ, यो पनि प्लेन, यो राम्रै हुन्छ।
अब केही छैन लु, नेक्स्ट टाइम आउँदाखेरि
बरु छवटामै हो हाम्रो, 6 पिसमै यो पर्दा हो। बरु तपाईँले बेसीमा के गर्नु सक्नुहुन्छ, यो जुन गोल्डन छ नि,
एउटा कोठामा चाहिँ कति पर्छ भन्नु त त्यो
यो गोल्डन जुन छ नि, त्यो गोल्डनमा चाहिँ गोल्डनवाला हालिदिन्छु, बाँकी दुइटा
यसमा त नलाउने हो
यसमा त
यसमा नलाउने भए
त, यसमा छैन, त्यो दुईटामा मात्रै छ नि। फेरि तपाईँलाई फेरि सम्झाइदिएको,
thank you.
त्यो दुईटा सिटिङ रुम र यो कोठाको लागि मात्रै छ।
अब यो दुइटामा थप्नु पर्दा चाहिँ कति चाहिँ लाग्छ भन्नु त? कि त चारवटामा गरिदिउँ त, आउनु होइन नि फेरि अब कलर छान्नु पर्यो भने फेरि यहीँ आउनुपर्छ
तल हिसाब गरौँ। ठिक छ, म पर्सि भोलि छाडी पर्सि बनाइदिएछ, सक्यो त।
केमा चाहिँ
होइन हौ, त्यो सुयोगको र मेरो उतापट्टि।
सुयोगमा नि यसमा त्यस्तो गोल्डनमा हालिदिनु नि त नि,
थप्ने भए हालिदिनु, नभए अहिलेसम्म हालेको छैन।
यो गोल्डनको छ नि त। अनि तपाईँको त्यो दुईटा पल्लाको
अन्त अनि उता एउटा
सिल्भर पर्फेक्ट,
पर्दाको पो त्यो मिर छ त होइन।
फेरि रह्यो
अनि यसमा गोल्डन हाल्ने हो, त्यो गोल्डनको गोल्डनै हाल्ने, त्यो अलरेडी गोल्डन झुन्डिरहेछ त्यहाँनिर, ऊ त्यही हो।
छोरा र मेरोमा हो त्यो लगाइदिनु नि त सादा चाहिँ नि। अब यो भइहाल्यो होइन, अनि त्यसमा चाहिँ यो क्या बुझ्नु भयो नि
त्यो स्प्रिङमा हालिदिनु। बुझ्छु, बुझ्यो।
बुझ्यो भन्नुहुन्छ?
म त।
सुन्नु न, यो हामीले यो जुन छ नि, यो सिल्भर कलरको यो दुईवटा कोठामा हालेको छौँ
मेरो नि सिल्भरै छ क्या।
दुईटा कोठामा।
है, तपाईँको र उताको त्यो सिल्भर, त्यो र त्यो।
अँ
यो गोल्डन पर्दा जुन राखेको छु नि, त्यसमा हामीले भित्री पर्दा राखेको छैनौँ।
अँ अँ अँ
अब त्यसमा राख्यो भने स्प्रिङमा तपाईँ सस्तो सुबिस्तो काम गर्ने हो भने स्प्रिङमा ठ्याक्क त्यो राख्दै हुन्छ।
अँ अन्त ठिक्क गोल्डनै छ क्या, ठिक्क मिल्ने रहेछ। मेरोमा पनि यही हालिदिनु पऱ्यो क्या, सबैमा सेतै एउटै भित्रको चाहिँ क्या, बुझ्नुभयो नि। त्यसो भए त्यो छोराकोमा नि यस्तै लगाइदिनु होइन, अनि मेरो त्यो पुरानोमा मैले डन्ठा मात्रै नापेको छु नि, त्यही साइजको हो, अनि भित्र यही लगाइदिनु नि त पर्दा चाहिँ।
तल तल लेखिदिन्छु, आउनु तल, तल म
अब मेरो अनि तल तल भन्नुहुन्छ, यहाँ बोल्नु मजाले हेर्नु पाएको
चलो काम कम्प्लिट हो गया,
होइन, मैले किन
छैन।
सक्यो काम, डन भयो साथीहरू, त्यही ओके भयो,
तपाईँ सोच्नु यहाँ होइन, तल मलाई एक्सप्लेन गर्नु भनेको थिएँ, त्यो रिटर्नमा हुन्छ, लिकेज नहुने।
ओके भयो, डन भयो। अब हामी लाग्यौँ ल साथीहरू।
तल कि तल भन्दै फेरि तलबाट आएर फेरि माथि।
अब यहाँ हामी तल अर्डर दिएर यता साउजीको तर्फबाट आयो हाम्रो चिया, अब खाने हो टिपुङ टिपुङ चिया।
फेरि आउनु के म माथि हेर्नु, यो छ नि, त्यो पछि यो छ।
त्यो भएपछि ढुक्क अब मुलीको अब आगो हेर्नुपर्छ। त्यो झन् निकै भयो, ढुक्कै भयो।
त्यति भएपछि पछुतो भएन नि त सुयोगले।
होइन, अन्त
एउटा मेरो अझ तपाईँले एउटा कुरा भन्नु।
मेरो भन्छ।
भन्नुहोस् न, हामी सुनिहाल्छौँ।
यो छोराको सियोको रुम जुन छ नि, त हामीले सुरुमा हिसाब गर्दा 6 फिट र 5 फिटको झ्याल गरेको थियो नि, त्यो 6 फिट र 6 फिटकै झ्याल रहेछ। त्यसमा 10 फिट कपडा लगाएको छ, 3 पाउको एक्स्ट्रा अझ थप्नु पर्ने थियो, मैले तपाईँलाई बोलेँ।
धन्यवाद, यसरी मिलाइदिनु भने हामी आइहाल्छौँ त नि। यसरी मिलाउनु भने त तपाईँले त लाइकको लाइक पाउनुहुन्छ कि।
त्यो भनेको नि 800-900 को हुन्छ।
धन्यवाद, thank you.
त्यो 10।
अब झन् चिया मिठो हुने भयो।
अनि अर्को गोल्डन डट र सिल्भर डट, सादामा गोल्डन छ नि,
जान्दिनँ त्यस्तो के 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 त। अनि
सादा गोल्डन र सिल्भर।
दुईटामा गोल्डन, दुईटामा सिल्भर।
सिल्भर चाहिँ 22.5 फिट होला, अर्को चाहिँ गोल्डन चाहिँ 20 फिट होला। कति छ?
साथीहरू, अब फेरि एकचोटि जानुपर्ने हुन्छ माथि। हामी चाहिँ अब फेरि कार्पेट पनि हेर्ने भयौँ। अनि कार्पेट चाहिँ अब पर्दा फिट गर्नु आउँदाखेरि त्यतिखेर लाने भनेर चाहिँ अब फेरि हामी चढ्दैछौँ माथि।
अब कस्तो छ लैजाऊँ त, एक सय एक छन्।
तपाईँ छान्नु अनि म भन्छु।
ल अब यहाँ,
यो
गर्छु।
ल अब यहाँ चाहिँ पर्दा, ए के पऱ्यो, पर्दा भयो।
ठिक छ। यसमा चाहिँ यो 950 खालको पनि छ।
अब कार्पेटमा जाँदैछौँ साथीहरू। यो कार्पेट चाहिँ अब दाइहरूले पछि पर्दा फिटिङ गर्दाखेरि पठाइदिनुहुन्छ अरे नि त, अनि उहाँहरूले पनि फिटिङ गरिदिनुहुन्छ अरे।
अर्को यो हेर्नु 1450को बहिनी, यतो
सो त्यही भएर हामीले चाहिँ छानिराखेर जाने हो।
तिनटैमा एउटै लाउने, तिनटैमा एउटै लाउने।
ऊ त्यहाँ अर्को झिक्नु हुँदैछ हौ।
अनि यो नयाँ एउटा आएको छ कलर, मजाको हल्का पब्लिक स्टोन छ, राम्रो छ।
यो अर्को चाहिँ हो,
यो बाक्लो छ, यो आउनु त यता।
यो चाहिँ बाक्लो हो,
यो फेरि त्यो अघि हेर्नुभएको
यो नरम पनि रहेछ नि त।
पट्टि।
त्यसो त्योभन्दा त यही होला नि, के कसो
राम्रो छ त यो। साथीहरू, अब यहाँबाट हामी निस्क्यौँ। कार्पेट पनि डन भयो, पर्दा पनि भयो। अब सबै उनीहरूले ल्याएर फिटिङ गरिदिने हो। अब हामी चाहिँ जस्ट यहाँ अर्डर दिएर मात्रै गएको। यता हो, अब यहाँबाट यता जानुपर्ने हुन्छ। हामी आइपुग्यौँ सब्जी मन्डी, पुरानो सब्जी मन्डीमा आएको छौँ। यहाँ साथीले सब्जीहरू लाने अरे, अनि म पनि लानु पर्यो भनेर नि प्याजहरू लानुपर्ने छ।
कसरी हो यो? अहिले त यहीको प्राइस हेर्नुपर्ने हो।
यस्तो अवस्था छ सब्जी मन्डीको। यहाँनिर फ्रुटहरू छ, एभोकाडो, यो बयर भइगयो। यता त टन्नै साग सब्जीहरू, यो कत्रो कत्रो कागत थियो साथीहरू। यहाँ यस्तो छ बेलुकाको माहौल सब्जी मन्डीको। साथीहरू, कसरी छ यो प्याज?
प्याज 50,
हजुर 50ले।
50 ल 50।
मेरोमा चाहिँ यो प्याज मात्रै सकिरहेछ क्या साथीहरू, अरू त ब्रोकाउली पनि साथीले फलेको रहेछ र ल्याइदिएको छ। अनि सिबी पाइहाल्छ गाउँमै, ब्रोकाउली सिबी सागहरू घरमै छ। अनि टमाटर पनि अस्ति बहिनीले ल्याइदिएको थियो, अनि त्यही भएर प्याज चाहिँ सकेको थियो, त्यही भएर लिनु आएको। नरिवलको तेल लाने अरे, कपाल उसको ड्राई भयो अरे, अस्ति मिसिनले तानेर कपाल बिग्रेको अवस्था। म चाहिँ बजार आउँदा आउँदा 2 किलो आलु, ए 2 किलो प्याज लानु पर्यो साथीहरू, 2 किलो, 2 किलो लानु पर्यो। लु 2 किलो जोगिदिनुहोस् ल। म साथीको लागि पनि छानिदिने हो, तर साथीले चाहिँ यत्रो यत्रो मन पर्छ क्या, सानो सानो। म चाहिँ फेरि सानो आँखा लाग्दैन, अलिक ठुल्ठुलो लानु मन परिहाल्छ। खोइ हो, मसिनो त छैन कि क्या हो। फेरि किन्यो कि कता गयो त, आएन त। फेरि किनिसकेछ भने त म त डबलमा पर्छु।
अहिले किने आएपछि मात्रै जोख्नु नि, नभए आएपछि
छानी चाहिँ राख्नु होला है। किनिसकेको? ऊ किनिसकेछ, म भन्छु नि।
ए यता छानेको थियो र
छानिदिँदै थिएँ। कसरी अरे?
50ले नि।
यो पनि 50ले त।
अनि कि त
यो एउटा डल्ला लगिराख्नु होला हौ।
एउटा डल्ला लगिराख्नु होला अरे।
अब कहाँ अर्काकोमा छ भने माग्नु त्यो पनि भएन।
कसरी हो डल्ला? हजुर, यो सेतो
फुलकोपी भोलि त त्यसलाई पकाइदिने तरकारी नै छैन नि हौ।
नयाँ आलुसँग हुन्छ त, यो पनि मिठो।
यो एउटा मात्रै लान्छु।
खै तपाईँ त गर्दै हुनुहुन्छ, यो एउटा जोखिदिनु छ अरे। म चाहिँ मटर कोसा लानु पर्यो हौ साथीहरू। मटर कोसा। साथीहरू अब सब्जी पनि किनिसक्यो। ऐ घाउमा ठोकेर मरौँ। ल थमेल जान्छ भरे यो। ल अब हामी यहाँबाट निस्केको ल सब्जी मन्डीबाट, पुरानो सब्जी मन्डीबाट चाहिँ अब चाहिँ के डाइरेक्ट घर जाने? साग? हौ साग पनि किनेर खानुपर्ने।
त्यही लानु।
कसरी हो साग? तपाईँलाई कुन मनपर्छ त्यही टपक्क टिप्नु न।
यो एउटा आधी आधी खाऊँ न, म नि एउटालाई धेरै हुन्छ।
ल
अब
यस्तो जमाना आयो साथीहरू,
यो प्लास्टिकमा हालिदिनु न ल।
साग व्यापारीले साग किनेर खानुपर्ने अवस्था छ अहिले।
अनि अब छैन त।
हजुर।
हो, उखान चाहिँ सही नै हो। बुहारीको पालो सक्यो, सासूकै पालो। अनि खानु मन लाग्छ, साग छैन अहिले गाउँमा। अब लट्टेको साग चाहिँ हुन्छ अनि पछि, त्यही पनि अझै एक महिनै छ।
साथीहरू म चाहिँ बजारबाट आइसकिसकेँ अनि कुसुमको स्कुटरमा गएको नि त, अनि सामानहरू लिएर जाँदैछु। यता बारी बारीबाट भएर जाँदैछु। अनि अब म पनि घर गएर खाना सब्जी पकाएर खानुपर्ने हुन्छ। सब्जी त बिहानै छ, फुलकोपी र ब्रोकाउली र आलुको। अनि मस्तले भात पकाउने हो खाने। हेलमेट चाहिँ फेरि मेरै साथीहरू, उसको हेलमेट अलिक ठुलो छ नि त, छोरा मान्छेले लाउने खालको हेलमेट छ, अनि यत्रो देख्छ क्या, अनि त्यही भएर मेरो हेलमेट झारेको थिएँ। अनि म चाहिँ स्कुटरमा गएर हेलमेट लाएर हिँड्दैछु बारी बारी। यता पछाडिको बाटो आएको नि त, मेन हाइवेको भन्दा पनि यता पछाडिको बाटो आएको साथीहरू। अनि अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु पर्यो। अनि आज चाहिँ हामी कहाँ गएको थियौँ भनेर चाहिँ थाहा पाइसक्नुभयो है। साथीको कलरको अस्ति हाफ पेमेन्ट मात्रै गरेको थियो, अनि अब कलर पनि भोलि अन्तिम हो, अनि त्यही भएर फुल अब चाहिँ पेमेन्ट गरेर आइयो। अनि कार्पेटहरू पर्दाहरू पनि अर्डर दिएको थियौँ। पर्दा चाहिँ त्यो दाइको रिलेटिभ अनि खस्नु भयो अरे र बनाइदिइसक्नु भएको रहेछ कि। अनि फेरि त्यहाँनिर दुईवटा कोठामा फेरि अर्को एडहरू के के सामानहरू अझै पनि प्लस गर्यो नि त, अनि पर्दा ल्यायो। अनि त्यो गरेर फेरि अर्डर दिइरहेछ। पर्सि चाहिँ घरमै ल्याइदिन्छ, लिनु जानु पर्दैन साथीहरू। अनि अब यति भन्दै त्यस्तै भिडियोहरू बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my family, bye bye. म घर पनि आइपुगिसकेँ है।